म डाक्टर सीताराम नेउपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। हाम्रा एक जन्मेदेखिको 1 वर्ष मुनिको बच्चाहरूलाई हामीले भिटामिन डी चाहिँ रेगुलर खान दिनुपर्छ है भनेर तपाईहरुलाई कति भिडियोहरूमा भनिराखेका हुन्छौँ। धेरै यो बच्चा बालरोग विशेषज्ञ डाक्टर साहबहरूले पनि भनिराख्नु भएको हुन्छ। तर कतिजना आमा बुवाहरूले, अभिभावकहरूले चाहिँ नबुझेर धेरै मात्रामा भिटामिन डी खुवाउँदाखेरि अस्पतालमा आफ्ना शिशुहरू भर्ना गर्नु परेको पनि धेरै उदाहरणहरू छन्। त्यही भएर आफ्नो बच्चालाई भिटामिन डी को मात्रा बढी पो परेको छ कि भनेर याद गर्न एकदमै जरुरी छ। जहिले पनि खुवाउने रिकमेन्डेसनले भनेको चाहिँ हामीले दिनमा दिँदाखेरि अहिले औषधिबाट जुन हामीले ड्रगबाट दिइराखेका हुन्छौँ उसलाई दिनमा 400 इन्टरनेसनल युनिट चाहिँ डेली दिनुभयो भने त्यो चाहिँ पर्याप्त हुन्छ। अरू चाहिँ उसले जुन आमाको दुधबाट पाउने हुन्छ अथवा बाहिर छालाबाट बनाउनु पर्ने हुन्छ त्योबाट गरेर उसले चाहिँ कम्तीमा पनि 800 देखि 1200 इन्टरनेसनल युनिट भिटामिन डी पाइराखेको हुन्छ। त्यही भएर हामीले चाहिँ अब भिटामिन डी दिने एकदमै धेरै डोजमा दियो भने चाहिँ झन् राम्रो होला भनेर एउटा त्यो मिस्टेक गरिराखेका हुन्छौँ। त्यसरी चाहिँ खुवाउनु भएन। भिटामिन डीको डोज चाहिँ चिकित्सकको परामर्शले कति खुवाउनु पर्ने हो, कति समयसम्म खुवाउनु पर्ने हो भनेर जानकारी राखेको राम्रो हो। अर्को कुरा भनेको भिटामिन डी बढी भएको सप्लिमेन्टहरू हुन्छ बजारमा। कहिलेकाहीँ तपाईँ यदि आमाको दुध कुनै कारणले आएको छैन र फर्मुला दुध खुवाइरहनु भएको छ भने त्यसमा भिटामिन डीको मात्रा कति छ, उसलाई खुवाउनु पर्ने कति हो भनेर चाहिँ त्यो कुरा याद गर्नुहोला। हामीले यताबाट भिटामिन डी थोपा पनि खुवाउने, उता फर्मुलाबाट धेरै मात्रामा भिटामिन डी बच्चाले पाइराखेको छ भनेदेखि पनि भिटामिन डी ओभरडोज अथवा पोइजनिङ हुन सक्छ। र यदि बच्चालाई त्यसरी खुवाइराख्दाखेरि पोइजनिङ भयो भने के कस्ता लक्षणहरू आउँछन् होला भनेर तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ। सानो शिशुले चाहिँ अलि सुस्त हुने, दुध चुस्न नमान्ने, लोसिने अनि पिसाब अरू बेलाभन्दा अझ बढी गर्ने हुन सक्छ भने अलि ठुलो अनि वाक वाक गर्ने हुन सक्छ। अलि ठुलो बच्चाले चाहिँ पेट दुख्यो भन्ने, जाँगर नचल्ने, वाक वाक गर्ने, भोमिट गर्न खोज्ने, हैन, सुस्त भएर सुत्न खोज्ने अनि त्यस पछाडि विकासक्रम पनि त्यति राम्रोसँग अरू बच्चाहरू जस्तो कम्पेरिजनमा अलि ढिला भएर आउने हुन सक्छ। र पिसाब बढी फेर्ने, एकदमै धेरै पिसाब फेर्ने अनि त्यस सँगसँगै चाहिँ बढी प्यास लाग्ने, बढी पानी खान खोज्ने हुन सक्छ। र इरिटेसन बढी हुने, इरिटेबिलिटी भनेको चाहिँ बच्चा एकदम झिझो मान्ने बढी हुन सक्छ। यस्ता लक्षणहरू छन् भनेदेखि चाहिँ भिटामिन डी यदि तपाईँले त्यसरी नै खुवाइराख्नु भएको छ भने कतै यो भिटामिन डी बढी भएको कारणले त होइन भनेर चाहिँ सोच्नुपर्ने हुन्छ है त।